मानिलिउँ पार्टी एकता भएन। पार्टी एकता भएन भने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई बढी घाटा होला कि एमाले अध्यक्ष केपी शर्मा ओलीलाई? जति घाटा प्रचण्डलाई छ त्यति नै समस्या ओलीमाथि पनि छ। ओली आफ्ना दुःखहरू प्राय सेयर गर्दैनन्, प्रचण्ड जस्तो आवेशमा पनि आउँदैनन् र एउटा निर्णयमा पुगेपछि फर्कन निकै समय लाग्छ। अझै भनौँ, उनी आफ्नो निर्णय पुनर्विचार सितिमिति गर्दैनन्। पार्टी एकतामा विलम्ब हुँदै गर्दा अनेक कोणबाट आशंकाहरू सुरु गर्न थालिएको छ। पार्टी एकता नहुँदाका घाटा र एक पार्टी हुँदाका शीर्ष नेताहरूको नाफाबारे बहसहरू हुन थालेका छन्। माओवादी केन्द्रसँग चुनावी गठबन्धन नभएको अवस्थामा सबैभन्दा बढी टार्गेटमा रहेका ओलीको चुनौती सकिएको छैन। एकता भएन भने मुलुकको सबैभन्दा ठूलो पार्टीका अध्यक्ष ओली सङ्कटमुक्त हुने छैनन्। त्यसो त चुनावको अन्तिम नतिजा आउँदै गर्दा उपेन्द्र यादवलाई ल्याएर सरकार दिगो बनाउने उपाय ओलीले नसोचेका होइनन्। ओलीले अहिले पनि प्रचण्डलाई पुरै विश्वास गर्न सकेका छैनन्। अस्थिर स्वभावका प्रचण्डले एकताका लागि उनका शर्त नमान्दा अप्ठ्यारो पार्छन् भन्ने बुझाइ ओलीको छ। एकता नहुने अवस्था भए प्रचण्डले सरकार छाड्छन् र सरकारलाई अप्ठ्यारो पार्छन्। तर संवैधानिक प्रावधान अनुसार अबको 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन नपाइने भएकाले ओली सरकार 2 वर्षसम्म टिक्ने निश्चित छ। पार्टी एकता नहुँदा अहिले एकगठ रहेको एमालेमा अर्को गुट शक्तिशाली भएर निस्किने खतरा छ। माधव कुमार नेपाललाई हातमा लिएर वामदेव गौतमको नेतृत्वमा नयाँ गुटको उदय हुन सक्छ। एक पद घटुवा गरेको र रोजेको मन्त्रालय नदिएको भन्दै चित्त दुखाएका ईश्वर पोखरेलदेखि परम्परागत ओलीका विद्रोही घनश्याम भुसाल र योगेश भट्टराईको गुट बलियो हुँदै जाँदा ओली आन्तरिक समीकरणमा पनि अप्ठ्यारोमा पर्न सक्छन्। एमाले महाधिवेशन आउन अब एक वर्ष मात्रै बाँकी छ। महाधिवेशन आसपासमा विरोधी कित्ता झनै बलियो हुँदै जाने निश्चित छ। पार्टी एकता भएन भने यस्तो हुन सक्छ। 2 वर्षपछि प्रचण्डलाई ओलीले सरकार छाड्नु पर्नेछ, जसका कारण ओलीले सोचे जति काम गर्न सक्ने छैनन्, असफल हुनेछन्। प्रचण्डले ओली सरकारलाई दिएको समर्थन फिर्ता लिन्छन्। माओवादीले कङ्ग्रेससँग मिलेर सरकार बनाउँछ र एमाले विपक्षमा हुन्छ। माओवादीसँग पार्टी एकता गर्न नसकेको भन्दै एक वर्षपछि हुने महाधिवेशनमा ओलीलाई अप्ठ्यारो पर्नेछ। हाल खासै सक्रिय हुन नसकेकाले ओली विरुद्धको गुट उनको असफलतासँगै शक्तिशाली हुनेछ।